7 भनेको पुरै तालुपना भयो। 1 भनेको थोरै मेरो जस्तो तपाईँको अलिअलि रिसेसन भइरहेको भयो। भनेपछि
डाक्टर साहब, 1देखि 7 भन्दै गर्दाखेरि 1मा के हुन्छ, 2मा के हुन्छ, त्यो पनि जानौँ न हाम्रो दर्शकहरूले फेरि अलिक म कुन स्टेजमा रहेछु भन्ने पनि थाहा होस्।
हजुर, स्योर। अब जस्तो 1 भनेको अब हामीले मलाई नै हेर्दा भयो हजुरले, यो 1बाट मेरो 2मा गइरहेको छ, किनकि 1 भनेको चाहिँ यो रिसेसन भन्छ हामीले, फ्रन्टोपेराइटल यसरी पातलो हुँदै गएको। 2मा पनि यो अझ प्रोग्रेस हुन्छ, यही नै बढ्ने क्रम हुन्छ। त्यसरी 3 हुन थालेपछि 3 4मा चाहिँ यता 3मा चाहिँ यहाँ तपाईँको यताबाट पातलो हुँदै जान्छ, 3 4बाट यो पनि अझ प्रोग्रेस हुने भयो। त्यसै गरी 5 6मा यहाँबाट मिसिँदै जाने, यताबाट तालु हुँदै जाने र 7मा चाहिँ पुरै तपाईँको यो तालु हुने, जस्तो हामीले यो यतापट्टि यहाँको भाग चाहिँ पुरै नहुने र यति मात्र कपाल हुनेलाई चाहिँ ग्रेड 7 भन्छ। त्यो चाहिँ ग्रेड 7लाई तपाईँ ग्रेड 4बाट अनवार्ड्स चाहिँ हामीले 4 5 6 7लाई चाहिँ हेयर ट्रान्सप्लान्ट डेफिनेट ट्रिटमेन्ट। पुरै तालुपना भएकोलाई त हजुरको 5 6 7 त डेफिनेट हेयर ट्रान्सप्लान्ट नै हो। जस्तो मिनोक्सिडिल मैले सुरुको स्टेजहरूमा बेस्ट भन्यो भने एडभान्स स्टेजमा हेयर ट्रान्सप्लान्ट हो। र हेयर ट्रान्सप्लान्टमा चाहिँ के हुन्छ भने हजुरको आफ्नै कपालहरू युज हुने हो। जस्तो पछाडिको, जस्तो अघि हामीले हर्मोनको कुरा गऱ्यौँ, हर्मोनको इफेक्टले चाहिँ एक्टिभ हर्मोनले कपालहरू माथिको पातलो गर्ने, किनकि हर्मोन सेन्सिटिभ भाग हो। तर त्यही हकमा चाहिँ पछाडिपट्टिको कपालहरू चाहिँ हर्मोन सेन्सिटिभ हुँदैन। त्यही भएर त्यही कपाल चाहिँ तपाईँको आफ्नै शरीरको पछाडिपट्टिको तालुको यो कपाल चाहिँ निकालेर अगाडि रोप्ने चाहिँ विधि हो। किनभने त्यसमा चाहिँ थ्योरी अफ डोनर डोमिनेन्स भन्छौँ हामीले। यो कपालहरू चाहिँ हर्मोनको इफेक्टमा हुँदैन, अगाडिको कपालहरू सबै हर्मोनको इफेक्टले हुन्छ जान्छ, तर यो चाहिँ पछाडिको हुँदैन। त्यही भएर त्यही कपाल हाल्यो भने चाहिँ त्यो झर्दैन भन्ने चाहिँ त्यसको मेन थ्योरी चाहिँ त्यो हो।